पोखरामा शुक्रबार गरिएको पत्रकार सम्मेलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संशोधन विधेयकका केही दफाहरू राष्ट्रिय हितमा नरहेकाले निर्वाचनको वातावरण बनाउन यो विधेयकलाई यथास्थितिमा राखेर सबै पक्षको विचारमा नयाँ समझदारी कायम गर्नुपर्ने बताएका छन्। यद्यपि थापाले एमालेप्रति लक्षित गर्दै विधेयकलाई प्रस्तुत गर्न नदिने ढङ्गले संसद अवरुद्ध गर्ने काम प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार उपयुक्त नभएको समेत बताए।
उक्त विधेयकका केही दफाहरू राष्ट्रिय हित अनुकूल छैनन् भन्ने राप्रपाको ठहर रहेको छ। त्यसर्थ निर्वाचनको वातावरण सिर्जना गर्ने क्रममा यो विधेयकलाई यथास्थितिमा राखेर सम्बद्ध सबै पक्षहरूका बीचमा नयाँ समझदारी कायम गरेर मात्रै विधेयकलाई अगाडि बढाउन राप्रपाले सरकारसँग माग गरेको छ।
पार्टी एकीकरणपछि स्वाभाविक रूपमा आफ्नो दल सरकारमा रहे पनि नयाँ मन्त्री थप गर्ने वा नगर्ने भन्ने बारे सत्तारूढ प्रमुख घटक कंग्रेस, माओवादी केन्द्र र प्रधानमन्त्रीले गर्ने व्यवहारमा भर पर्ने उनले स्पष्ट पारे।
हाम्रा दुईजना मन्त्रीहरू मन्त्री परिषदमा प्रतिनिधित्व गर्नुहुन्छ। अब आगामी दिनमा पार्टी एकीकृत भइसकेको पृष्ठभूमिमा थप मन्त्रीहरू पठाउने नपठाउने भन्ने सन्दर्भमा सत्तारूढ प्रमुख घटकहरू नेपाली काङ्ग्रेस र माओवादी केन्द्र र स्वयं प्रधानमन्त्रीले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो किसिमको सहयोग लिन चाहनुहुन्छ र हाम्रो पार्टीको कस्तो किसिमको सहभागिता चाहनुहुन्छ त्यसमा नै निर्भर गर्दछ।
पत्रकार सम्मेलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले सरकारले संसदमा संशोधनको लागि प्रस्तुत गरेको विधेयकमा उल्लेख्य दुईवटा दफामा असहमति जनाए। अङ्गीकृत नागरिकलाई अरू नागरिक सरह अधिकार दिने व्यवस्था र घुमाउरो पाराले जुनसुकै भाषा सरकारी कामकाजको भाषा हुन सक्ने बुँदा स्वीकार्य नभएको टिप्पणी राणाको छ।
जुन देशको चाहिँ नागरिक छ त्यो हामी फिर्ता लिन्छु भनेर राख्ने बित्तिकै अङ्गीकृत नागरिकलाई अरू नागरिक सरह अधिकार दिने कुरा भएको छ। त्यो त्यति चाँडो गर्दाखेरिमा चाहिँ त्यो उपयुक्त हुन्न जस्तो लाग्छ हामीलाई। वरिपरिको मुलुकहरूमा पनि हेऱ्यो भने 5-6 वर्ष, 7 वर्ष, 8 वर्षपछि मात्रै अङ्गीकृत नागरिकले नागरिक सरह हुने व्यवस्था छ। हामी कहाँ पनि केही वर्षपछि मात्रै त्यो हुनुपर्छ भन्ने हामीलाई लागेको छ। दोस्रो कुरा, भाषाको व्यवस्थाबाट अब घुमाउरो पाराले जुनै पनि भाषा चाहिँ सरकारी कामकाजको भाषा हुन सक्ने त्यहाँनिर राखिएको छ। त्यसरी चाहिँ त्यस्तो कुल भाषाको व्यवस्था उपयुक्त हुन्न भन्ने चाहिँ हामीलाई लाग्छ।
पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले 5 नम्बर प्रदेश टुक्र्याउने विषयमा सरकारले गरेको निर्णयबारे औचित्य पुष्टि नभएसम्म विवाद कायमै रहने बताए।
5 नम्बर प्रदेशका जनताले यसको ठुलो विरोध गरेका छन्। एक वर्ष अगाडि किन यो 5 नम्बरमा राखियो भन्ने एक वर्ष अगाडि के औचित्य थियो र अहिले फेरि किन देख्न खोजिरहेको यो कुरो नेपाल सरकारले स्पष्ट नगरेसम्म यो विवादास्पदै रहन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी स्थानीय निकायको नभई स्थानीय तहको निर्वाचनको पक्षमा रहेको तिनैजना नेताहरूले प्रश्न पारेका छन्। अहिले दलहरू दुई ध्रुवमा विभाजित छन्। संवादले कुनै सार्थकता पाउन सकेको छैन। त्यसैले तत्कालका लागि बीचको बाटोबाट निकास खोज्न सहज हुने अनुमान गर्न सकिन्छ। ABC reporter Gokul Baniya, Pokhara.